नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ फेरि पनि मेरो फार्मिङ खबर युट्युब च्यानलमा। आज चाहिँ हाम्रो यिनीहरू लगभग डे 38 दिनका भइसकेका छन्। यो चाहिँ जाडोको समय छ अहिले हैन, त्यही भएर यिनीहरूको चाहिँ दाना पानी पनि अहिले भर्खर हालिसकिएको छ। यो चाहिँ 1000 हो र हेर्न सक्नुहुन्छ मजाले दाना पानी खाएर मिलेर बसिरहेका छन् अहिले चाहिँ। यिनीहरूको वेट भन्दाखेरि चाहिँ भनेको लगभग 1.5 केजी, 1 केजी, 2 केजीका पनि छन्, सबै एकै नासका हुँदैनन् भन्न सक्नुहुन्छ। यो चाहिँ यहाँदेखिको परसम्मको बनाएको छ। अहिले चाहिँ जाडो भएकोले हामीले थोरै मात्रै ग्यास मात्रै बाहिर निक्लिने र अनि अरू चाहिँ भनेको बन्द गरेको छौँ सबै होइन, हावा आउँछ। लगभग 2 केजीको भएको छ, सक्नुहुन्छ। सानो भए पनि वेट बढी छ भन्न सक्नुहुन्छ। र अहिले जाडोको समयमा चाहिँ अलिक खोरलाई चाहिँ सुक्खा गर्नुपर्ने होइन। हाम्रो चाहिँ भनेको माथिबाट च्यादर छ, च्यादरबाट चाहिँ शीत झर्ने भएकोले चाहिँ भुस चाहिँ भनेको हामीले 2 दिनमा एकपल्ट छर्ने गर्छौँ र त अहिले पनि अलि ढिलै नै भइसकेको छ। अब दिउँसोतिर हामी फेरि एकपल्ट हालिहाल्छौँ। र अर्को हेर्न सक्नुहुन्छ, अर्को यो भनेको हाम्रो 500 मरेर 200 होला, 200 होइन 250 चाहिँ छ होला। यो पनि भनेको राम्रै छन् अहिले है, यिनीहरूलाई पनि जाडो छ, यो पनि ठिकै छ, यत्तिको ठिकै होइन, यो चाहिँ राम्रै छ हेर्न सक्नुहुन्छ। यो चाहिँ यसलाई चाहिँ हामीले बत्ती बालिदिइरहेका छौँ किनभने जाडो छ, अब यत्तिको बलोस् भन्ने भएर। अनि यसलाई चाहिँ हामीले वरिपरि बारेर अलिकति ग्यास जाने मात्रै निकालिदिएर भनेको यसले यत्तिको चाहिँ खुल्ला राखिदिएको छौँ हामीले। अहिले एकछिनबाट फेरि हामी खोल्छौँ यो। अहिले भनेको हुस्सु लागिरहेको छ, घाम आएको छैन, त्यही भएर हामीले बन्द गरेको यो। अहिले एकछिन पछिबाट घाम आइसकेपछि हामी सबै खोलिदिन्छौँ है, वरिपरि नै